झोडा चाहे भने होइन।
ल भयो, मलाई त्यतिमा
झन्डा त चाहिएकै छैन नि, यो त लिन गएको हामी।
होइन, झोडा चाह्यो भने होइन कि ऊ चाह्यो भने कि
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुर 12 नम्बरमा उपनिर्वाचन चुनाव प्रचार प्रसारमा चाहिँ हाम्रो कार्यकर्ताहरू चाहिँ यहाँ यता अहिले चाहिँ यतिखेर चाहिँ अब कति बजेको बसाइमा 11-10 बजे खानुपर्ने ठाउँमा 1 बजेको बसाइमा चाहिँ खाना खाने व्यवस्था भइरहेछ यहाँ है।
सङ्घर्ष यस्तै छ।
ल कस्तो छ खाना तपाईँहरूलाई? खाना कस्तो भइरहेछ?
हामीले सङ्गठनलाई
जय मङ्गल, जय मङ्गल।
जय मङ्गल, जय मूलवासी।
यसरी चाहिँ मेहनत सङ्घर्ष गर्दा गर्दै खाना पनि खानुपर्ने छ।
चुनाव प्रचार
भोक भोकै गर्नुहुन्छ।
घरबाटै बनाएर हिँड्ने, जहाँ पुग्नु होला त्यहीँ खाने।
यो चाहिँ घरमै बिहान 6 बजी उठेर बनाएर चाहिँ जहाँ जहाँ भेट्छ त्यही ठाउँ भेट्छ त्यहीँनिर खाना खाँदै।
आफ्नो अस्तित्व
जय मङ्गल। ल है, खाना चाहिँ एकदम मजाले खानु है, टन्न खानु होला है। यो हाम्रो एकदम अर्ग्यानिक खाना हो।
कालो के हो भाइ? त्यो खानाको डल्लोमा कालो थियो नि त।
त्यो कालो हाम्रो भिटामिन हो कि त्यो धानको, त्यो अर्ग्यानिक हो नि त, अर्ग्यानिक धान हो नि त हाम्रो।
प्योर माओवादी दुइटाले चाहिँ मान्छे अलिकति ऊ बनाइदियो, हामीले धर्मर बनाइदियो।
धर्म होइन, हामीले
त्यहाँ हाम्रो लान आस्याङ अघिको यहीँ बसिरहने यहीँ।
बोलेको साग र भात हामी खाँदैछौँ।
कस्तो छ हाम्रो मङ्गल सर खाना?
चामल आफ्नै खेतको बारीको साग
यता हाम्रो सरहरू खाना खाँदै हुनुहुन्छ बिचरा।
हामीले माछा मासु
10 बजी खानुपर्ने खाना प्रचार प्रसार गर्दा गर्दै यतिखेर अहिले 12-1 बजेको टाइममा चाहिँ खाना भएर चाहिँ हाम्रो उम्मेदवारजी हुनुहुन्छ यहाँ 12 नम्बरको दिपा लामाज्यू उहाँले हो। हाम्रो यता मङ्गोल नेसनल जिल्ला सभा मकवानपुरको जिल्ला सहसचिव हुनुहुन्छ हाम्रो यता बागलुङ प्रदेशका हाम्रो सर युवराज तामाङज्यू। यता चाहिँ हाम्रो मकवानपुर जिल्ला सभा सदस्य हाम्रो वीरबहादुर गोलेज्यू, यता हाम्रो रजनी सर, यता हाम्रो जिल्ला सभा मकवानपुरको सदस्यज्यू हुनुहुन्छ हाम्रो दिनेश सरज्यू हुनुहुन्छ यहाँ त।
जय मङ्गल। अब चाहिँ हामी खाना खाने क्रमतिर छौँ।
जय मङ्गल। ल ल ल खाना खानु है मजाले एकदम। हाम्रो यो अर्ग्यानिक यो चाहिँ यता हाम्रो जिल्ला सभा मकवानपुर मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुरको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ कर्णबहादुर मोक्तानज्यू। कस्तो भइरहेछ हाम्रो
जय मङ्गल। हाम्रो सङ्घर्ष यस्तै छ।
प्रचार प्रसार?
तपाईँहरूले यस्तै हामीले यस्तो सङ्घर्ष गरिरहेको कुराहरूलाई राम्रोसँग बुझिदिनु होला, मनन गरिदिनु होला। किनभने आज हामी यसरी सुखले होइन, हाम्रो यो एउटा दुःखले पीडाले नै हो हामी सङ्घर्ष गरिरहेछ। किनभने हिजोको दिनमा हामीलाई हेपियो, चेपियो, दबाइयो, त्यसको लागि उत्थानको लागि हामी यसरी लागि परिरहेछ है त।
ल हस्, ल जय मङ्गल।
सम्पूर्णमा जय मङ्गल।
ल सर, यता पनि हाम्रो सर हुनुहुन्छ, जिल्ला सदस्य हुनुहुन्छ उहाँ पनि।
भर्खर सुरु सुरुको फल हो यो। हामी अब केही वर्षपछि अझै योभन्दा राम्ररी हिँड्नेछु, राम्रो व्यवहार गरेर हिँड्नेछु।
ल हस् सर, चाहिँ हाम्रो उम्मेदवारजी हुनुहुन्छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुर नगरको अध्यक्षज्यू हुनुहुन्छ र यसपालिको 12 नम्बर चुनावको उठ्नुभएको हाम्रो दिपा लामाज्यू हुनुहुन्छ। दिदी नमस्ते, जय मङ्गल हजुरलाई।
जय मङ्गल हजुर, जय मङ्गल।
अनि कस्तो महसुस भइरहेछ आजको तपाईँको अब यो 3 दिनको प्रचार प्रसारमा कस्तो भइरहेछ तपाईँको?
धेरै अब थाकेको अवस्था छ, धेरै उकालो ओह्रालो डाँडा काँडा हिँड्नु परेको अवस्था छ। अब बेलुका पनि बेससँग थाकेर पुग्छौँ हामी घर।
जनताले कतिसम्म बुझे जस्तो लाग्छ तपाईँलाई?
जनताले जे होस् बुझ्दैछ अहिले होइन, पहिलेभन्दा अहिले जनताहरूले बुझ्दै जानुभएको अवस्था छ। बुझ्नुभएको जनताहरूले चाहिँ अब अवश्य भोट हाल्नुहुन्छ र अब कति जनतालाई हामीले बुझाउनै बाँकी छ।
ल हस्, हजुरको अब यो जित पक्कै नै हाम्रो जनताले बुझ्ने नै छ, चेतनशील हुनेछ, पक्कै पनि तपाईँको जित हासिल नै हुनेछ। अग्रमी जितको शुभकामना दिँदै हजुरलाई है, जय मङ्गल म्याम है।
जय मङ्गल।
ल हाम्रो सुजन सर कस्तो भइरहेछ?
हजुर।
कस्तो भइरहेछ तपाईँको खाना?
ठिकै भइरहेछ भनौँ न, चलिरहेछ होइन।
हजुर।
यस्तै हो, सङ्घर्षमा छौँ हामी। अब देशमा केही परिवर्तन ल्याउनुपर्छ अथवा यो गाउँ यो समाजमा चाहिँ यो विभिन्न समय कालखण्डमा चाहिँ पुरै विभेद पारेर राखेको समाजहरूलाई चाहिँ केही केही रूपमा चाहिँ उठाउनुपर्छ, अब जागरुक बनाउनुपर्छ, जनताहरूलाई जागरुक बनाउनुपर्छ, शिक्षित बनाउनुपर्छ, राजनीतिक रूपमा पनि चेतनशील बनाउनुपर्छ।
हजुर हजुर।
हामी राजनीति गर्ने मान्छे मात्रै चेतनशील होइन कि राजनीतिमा गाउँको मान्छे, गाउँमा बस्ने, समाजमा बस्ने मान्छेहरू सबैजना पनि राजनीतिक रूपमा चेतनशील हुनुपर्छ। तब मात्र देशमा चाहिँ के के भइरहेछ, राज्य सत्तामा चाहिँ के के भइरहेछ, त्यसको लागि चाहिँ खबरदारी दिन सकिन्छ। जब राजनीतिक रूपमा चेतनशील भइसकेपछि त्यो गर्न सकिन्छ भन्ने हिसाबले त्यो गर्नुपर्छ भनेर चाहिँ हामी खाइ नखाइ हिँडिराखेको छौँ।
हजुर,
अब खुसी नै लागिरहेछ भनौँ न। अब हाम्रो अब।
ल ल ठिक छ, एकदम राम्रो। तपाईँहरू जस्तो युवा जस्तो मान्छे उठ्नु भनेर जागरुक हुनु भने चाहिँ धेरै नै एकदम महान कुरा हो होइन। ल ल, यता हाम्रो सर है भट्टाभट खाना खानु, तपाईँ चाहिँ खानुहुन्न खाना?
म खाना खाइसकेको हजुर।
ए खानु भइसक्यो? ल हस् हस्। सङ्घर्ष गर्नु नै गन्तव्यमा पुग्नु नै होइन सफलताको एउटा गन्तव्य होइन। ल ठिक छ, एकदम हाम्रो मङ्गलहरू नै एकदम महान त हुनुहुन्छ।
सम्पूर्णलाई जय मङ्गोल। सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव प्रचार प्रसारको क्रममा हेटौडा मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 मा अब हुन गइराखेको 16 गते मङ्सिर 16 गते हुन गइराखेको उपनिर्वाचनको लागि चुनाव प्रचार प्रसारको निमित्त खटिराख्नुभएका कार्यकर्ताज्यूहरू, नेताज्यूहरू, उम्मेदवारज्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आफ्नै घरबाट खाना बनाएर आउनुभएर बाटो बिचमा आराम गर्ने समयमा प्रतीक्षालयमा आएर चाहिँ खाना खाँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो कार्यकर्ताज्यूहरू हुनुहुन्छ।
पकाउने चाहिँ अर्को।
खाना कस्तो भइरहेछ मिस?
एकदम मिठो राम्रो छ, अर्ग्यानिक हो हाम्रो यो।
अनि अरू पार्टीको नेता कार्यकर्ताहरू त होटेल होटेलमा खानुहुन्छ, तपाईँहरू फेरि यसरी बाटो बिच बिचमा किन तपाईँहरू नाटक देखाएको जस्तो गर्नुभयो त?
हाम्रो यो नाटक होइन, हाम्रो यो दुःखको परिश्रम यो होइन। मिहिनेत गर्दै अब गाउँमा प्रचार प्रसार गर्दा गर्दै हामी जहाँ पुग्छ त्यहीँ खाना खाने हो। हामी त्यो अरूको पार्टीसँग हामी दाज्दैनौँ है सर है।
यो ए तपाईँहरूको जे होस् आफ्नो सङ्घर्षले गरेर आफैले खर्च गरेर आफ्नो
अस्तित्वको लागि हामी
यो सामान त्यहाँ
अस्तित्वको
हाम्रो यो कुनै पार्टी पनि होइन, हाम्रो यो सङ्गठन हो।
नफालिदिनु ल यहाँ अरूले असर
ए
हामी आफैबाट
नपार्नु, यहाँ पोको पारेर राख्नु, बोकेर गाडीमा आउनु त ल।
ठिकै छ। तपाईँहरूले आफ्नो घर आफ्नो मूल घरलाई बनाउनको निमित्त आफैले आफैले खर्च गरेर अरूको पद पैसा लोभ लालचमा नबिकिकन सङ्घर्ष गर्दै हुनुहुन्छ भन्नुभयो।
ल्याउनु।
धेरै खुसी लाग्दो कुरा हो। तपाईँहरूले जनतालाई खुसी बनाउँदै हुनुहुन्छ, जनतालाई चेतना छर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूको यो महान अभियान पक्कै पक्कै पनि सफल हुनेछ।
छर्दैछ, तर खाना पनि छर्दैछ यहाँ।
मलाई पनि आशा लागेको छ, विश्वास लागेको छ। तपाईँहरूले दुःख गरिराख्नु भएको छ र यसै गरी हाम्रो सर यता जोडिनु भएको छ।
मलाई खाना धेरै भयो,
स्वागत छ सर तपाईँलाई यहाँ।
स्वागत छ तपाईँलाई पनि, धन्यवाद छ सर।
तपाईँले अनि खाना खाँदै हुनुहुँदो रहेछ। खाना कस्तो भइरहेछ सर?
खाना एकदम मिठो छ। यो हाम्रो चाहिँ यो तपाईँको आफू आफ्नो खाना आफै खानु के अरे खाउँ भन्ने अभियानमा छौँ कि अरूले खुवाएको भन्ने हो सर।
खाना तपाईँले घरबाटै बनाएर ल्याउनु भयो कि सर?
आफै बनाऊ आफै खाऊ।
आफैले बनाउनु भएको?
यो हामी आफै मिलेर बनाएको, तर बनाएको बेला म थिएन।
ए आफैले आफ्नै हातबाट बनाएको, ठिक छ। आफैले बनाएको भात एकदम मिठो हुन्छ, ठिक छ। अब हाम्रो यो मङ्सिर 16 गते हुन गइराखेको उपनिर्वाचनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उम्मेदवारी दिनुभएका हाम्रो उम्मेदवार दिदी हुनुहुन्छ र खाना खाँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा सुरुमा स्वागत छ दिदी यहाँलाई।
जय मङ्गल हजुर।
तपाईँले जय मङ्गल गर्नुभयो अनि तपाईँ खाना खाँदै हुनुहुँदो रहेछ।
हजुर,
कस्तो भइरहेछ खाना, कस्तो छ, मिठो छ कि छैन?
खाना मिठो छ, आफ्नै हातले बनाएको खाना हो होइन।
हजुर हजुर
बिहान 4 बजी उठेर अनि खाना बनाएँ, भात अनि सागको तरकारी बनाएँ, साग मस्यामको तरकारी बनाएँ होइन। बिहान 4 बजीदेखि उठेर आफूले गरेको मिहिनेत हो।
हजुर
र यो खाना चाहिँ सबै हाम्रो के अरे साथीभाइहरूले खुवाउन पाउँदा धेरै खुसी लागेको छ।
हजुर
र बेलुका पनि मैले चाहिँ खाना बनाएर सबै साथीभाइलाई खुवाउँछु। र दिनभरि चाहिँ हिँड्ने क्रम छ, दिनभरि चाहिँ होइन, दिनभरिको सबै थकानहरू चाहिँ बिर्सेको अवस्था छ।
हजुर हजुर हजुर
धेरै राम्रो छ। यो हाम्रो अस्तित्वको निम्ति, चाहिँ लडेको यो सङ्घर्ष हो। त्यस कारणले गर्दाखेरि यो मेरो व्यक्तिगत होइन, मेरो लागि मात्रै, मेरो व्यक्तिगत फाइदाको लागि मात्रै भएदेखि त होइन छुट्टै हुन्थ्यो।
हजुर हजुर हजुर।
तर यो हामी सम्पूर्ण मङ्गोल मूलवासीको चाहिँ अस्तित्वको निम्ति र उहाँहरूको गुमेको।